भारतको चोर विद्यालय जसले तयार गर्दैछ भोलिका अपराधी। दर्शकवृन्द, भारतको मध्य प्रदेश राज्य त्यहाँको चोर विद्यालयका लागि कुख्यात बनेको छ। त्यहाँ नामुद अपराधीहरूले 12 वर्षदेखिका बालबालिकाहरूलाई पाकेटमार, चोरी र लुटपाटका कक्षाहरू दिइरहेका छन्। अनि राज्यको राजधानी भोपालभन्दा 120 किलोमिटर टाढा रहेको काडिया, गुलखेडी र फुलखेडी गाउँ नयाँ अपराधीहरूको लागि नर्सरी नै बनेको बताइन्छ। त्यहाँका अभिभावकहरूले नै आफ्ना सन्तानलाई पकेटमारी, भिडभाड भएको स्थानमा चोरी, लुटपाट, बैंक अकाउन्टबाट चोरी, प्रहरीबाट भाग्ने तथा प्रहरीको पिटाइ कसरी सहने जस्ता कला सिकाउन पठाउने गरेका छन्। यसका लागि उनीहरूले 2 देखि 3 लाख रुपियाँ भारू समेत बुझाउने गरेका छन्। यी कथित चोर विद्यालयले भारतको इतिहासमा केही कुख्यात अपराधीहरू जन्माएका छन्। त्यही भएर गरिब र अनपढ परिवार उनीहरूप्रति आकर्षित बनिरहेका छन्। आपराधिक समूहका नेतालाई भेटेर ट्युसन फी बुझाएपछि परिवारले आफ्नो सन्तानलाई 1 वर्षसम्म विद्यालयमा पठाउँछन्। विद्यालयबाट सबै कला सिकेपछि उनीहरूले त्यही समूहमा आबद्ध हुन्छन्। त्यसपछि परिवारले उनीहरूको सेवाका लागि वार्षिक रूपमा 3 देखि 5 लाख भारतीय रुपियाँ प्राप्त गर्छन्। ग्रामीण क्षेत्रमा अपराधीको जालो नराम्रोसँग फैलिएको छ। प्रहरीलाई त्यहाँ के भइरहेको छ भन्ने जानकारी पनि हुन्छ, तर उनीहरू केही गर्न सक्दैनन्, किनभने पुरै समाजले नै अपराधीको बचाउ गर्दछन्। उनीहरू प्रहरीसँग भिड्न पनि तयार हुन्छन्। एकजना अपराधीलाई पक्राउन ठुलो प्रहरी दस्ता नै लिएर ती गाउँहरूमा जानुपर्दछ। बोडा प्रहरी स्टेसनका इन्सपेक्टर रामकुमार भगतले एनडिटिभीसँग भने, यी अपराधीहरू ब्याग चोरी, बैंक चोरी लगायतमा माहिर हुन्छन्। उनीहरूमध्ये धेरै 17 वर्षभन्दा कम उमेरका रहेका छन्। प्रहरीको रेकर्डमा यी 3 गाउँमा 8000 भन्दा धेरै केसहरू दर्ता भएका छन्।